नमस्कार दर्शकवृन्दहरू, तपाईहरुका लागि आज पनि अर्को नयाँ जब भ्याकेन्सीको बारेमा सूचना लिएर म उपस्थित भइसकेको छु र तपाईहरुलाई यस्तै यस्तै नयाँ नयाँ जब भ्याकेन्सी म दिँदै गइरहेको छु। हामी चाहिँ तपाईहरुलाई सूचना उपलब्ध गराइरहेका छौँ र यस्तै यस्तै नयाँ नयाँ जब भ्याकेन्सी प्राप्त गर्नका लागि हामीलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने हामीसँग सब्सक्राइब गरेर जोडिनु होला भन्दै म यो जब भ्याकेन्सी सुरु गर्न चाहन्छु। नेपाल सरकार राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्याङ्क विभाग भनेको छ। करारमा जनशक्ति लिने सम्बन्धी सूचना प्रकाशित मिति यही पुस 14 गते। यस विभागको चालु आर्थिक वर्षको स्वीकृत राष्ट्रिय जनगणना 2078 कार्यक्रम अन्तर्गत राष्ट्रिय जनगणना 2078को यस लगत प्रशोधन कार्यका लागि तपसिल बमोजिमका पद र सङ्ख्यामा करार व्यक्तिहरू लिई काम गराउनु पर्ने भएकोले तोकिएको योग्यता पुरा गरेका नेपाली नागरिकबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तोकिएको दस्तुर बुझाइ विभागको प्रशासन शाखाबाट उपलब्ध हुने दरखास्त फारम भरी सोही शाखामा पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। म्याद नागी तथा रिट नपुगी आएका दरखास्त उप कुनै कारवाही हुने छैन भनिएको छ। भनेको म्याद नागिसकेपछि कसैले दरखास्त दिनुभएको छ भने त्यसको कुनै काम हुँदैन भन्ने खालको कुरो छ यो चाहिँ। अनि पद चाहिँ कोडर एडिटर भनेको छ, अनि डाटा एडिटर, अर्को चाहिँ डाटा इन्ट्री अपरेटर भनेको छ। मार्क सङ्ख्या 100 जना, कोडर एडिटर मार्क सङ्ख्या 100 जना। न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसरा भनेको उत्तीर्ण गरेको भनेको चाहिँ ब्याचलर चाहिँ उत्तीर्ण गरेको चाहिँ हुनु पर्यो यो 100 जनाको मार्कको लागि कोडर एडिटरको लागि। भनेपछि छनौट विधि अन्तर्वार्ता मात्रै हुनुपर्छ। अनि परीक्षा दस्तुर 500, करार अवधि चाहिँ 69 असार मसान्तसम्म भनेको चाहिँ अर्को मसान्तसम्म चाहिँ यो हुनेछ भनेको छ। अनि डाटा इन्ट्री अपरेटर चाहिँ 300 जना माग गरिएको छ है। अनि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई प्रवीणता प्रमाणपत्र वा सोसरा उत्तीर्ण भनेको चाहिँ 12 कक्षा चाहिँ पास हुनु पर्यो। यो 300 जनामा चाहिँ तपाईँ पनि पढ्न सक्नुहुन्छ, किनभने यो चाहिँ एकदमै धेरै मार्क सङ्ख्या छ। र मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सोसरा उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा 3 महिना कम्प्युटर तालिम प्राप्त भनेको छ। र छनौट विधि चाहिँ प्रयोगात्मक, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनिएको छ। र परीक्षा दस्तुर चाहिँ 400 चाहिँ छ भने यसको पनि असार मसान्तसम्म चाहिँ अब आउने असार मसान्तसम्म चाहिँ यो करार अवधि हो। र दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू यसमा चाहिँ अलि ध्यान दिनु होला। आवश्यकता न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि भनेको छ, प्रमाणित प्रतिलिपि भनेको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, डाटा इन्ट्री अपरेटरका लागि कम्प्युटर विषय बाहेक वा अन्य विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसरा उत्तीर्ण गरेको भए कम्तीमा 3 महिना कम्प्युटर तालिम प्राप्त प्रमाणपत्रको प्रतिलिपि भनेको छ। अनि अन्य जानकारी भनेको छ अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा सम्पर्क मितिका दिने तोकिनेछ भनिएको छ। सम्पर्क मिति पछि जानकारी गराइनेछ भन्ने छ। र काम गर्नुपर्ने स्थान केन्द्रीय तथ्याङ्क विभाग, कामको विवरण विभागको सूचना पार्टीमा टाँस गरिएको छ। विभागले तोकेको सिपतमा काम गर्नुपर्नेछ भन्ने छ। परीक्षा दस्तुर विभागको आर्थिक प्रशासन शाखामा नगदै बुझाउन सकिनेछ भनेको छ। अनि उमेर दरखास्त दिने अन्तिम दिनमा 18 वर्ष पुरा भई पुरुषको हकमा 35 वर्ष ननागेको हुनु पर्यो भने महिलाको हकमा 40 वर्ष चाहिँ ननागेको हुनु पर्यो। सेवा शुल्क रकम राष्ट्रिय जनगणना भनेको चाहिँ स्यालेरी चाहिँ राष्ट्रिय जनगणना 2078को प्रशासनिक व्यवस्थापन तथा आर्थिक सुविधा सम्बन्धित मापदण्ड 2076मा उल्लेख भए अनुसार कोडर एडिटरका लागि सामुदायिक प्रश्नावली बढीमा रु 3, घर परिवार सूचीकरण फारम प्रति परिवार बढीमा 1 र प्रति मुख्य प्रश्नावली बढीमा रु 5 का दरले डाटा इन्ट्री अपरेटरको लागि प्रति किस्ट्रो 3 पैसाका दरले हुन आउने रकम भनेको छ। भनेपछि प्राप्त हुन आएका दरखास्तहरू अध्ययन गरी उम्मेदवारको अनुभव तथा शैक्षिक योग्यताको आधारमा विभागले सर्ट लिस्टिङ गरी अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा तथा अन्तर्वार्ताका लागि बोलाउन सकिनेछ भनेको छ। कोडर एडिटर पदका लागि राष्ट्रिय जनगणना 2078 वा सरकारी निकायबाट सञ्चालित कुनै तथ्याङ्कीय सर्वेक्षणमा कार्य गरेको र डाटा इन्ट्री अपरेटरका लागि राष्ट्रिय जनगणना 2078मा कार्य गरेको वा डाटा इन्ट्री सम्बन्धी कार्य गरेको व्यक्तिलाई विशेष प्राथमिकता दिइनेछ भनिएको छ है। र तपाईँ यसमा जब गर्न चाहनुहुन्छ, दरखास्त दिन चाहनुहुन्छ भने तपाईँको लागि यो ठुलो माग सङ्ख्या छ र तपाईँ पनि यसमा सिलेक्ट हुन सक्नुहुनेछ भन्दै हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ जब भ्याकेन्सीको बारेमा सूचना लिन चाहनुहुन्छ भने हामीले सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र तपाईँले हामीले अपलोड गरिएका भिडियोहरूको नोटिफिकेसन तपाईँले सिधै तपाईँको लागि आउनेछ र तपाईँले थाहा पाउनुहुनेछ। र भन्दै आजको यो जब भ्याकेन्सीको सूचनाबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।